स्वागत छ दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन प्रवर्धन तथा विकासमा समर्पित kapanonline.com को यो नयाँ र नवीन प्रस्तुति लिएर उपस्थित भएका छौँ। अहिले धेरै अभिभावकहरू आफ्ना बालबालिकाहरूको अन्तिम परीक्षा सकाएर आफ्ना बालबालिकाहरूको आगामी शैक्षिक गन्तव्य के बनाउने भन्ने सोचमा हुनुहुन्छ। आफ्ना बालबालिकाको बृहत्तर विकासमा, समग्र विकासमा कुन शैक्षिक संस्थाले महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने प्रश्न लिएर हिँडिरहनु भएको छ। त्यो आम अभिभावकहरूको दिमागमा रहेको प्रश्न र त्यो समस्यालाई हल गर्ने प्रयास गरिरहेका छौँ कार्यक्रम शैक्षिक गन्तव्यमा। र आज कार्यक्रम शैक्षिक गन्तव्यमा हामी हरेक दिन एउटा शैक्षिक संस्थाका प्रधान अध्यापक वा प्रतिनिधिसँग कुराकानी गर्नेछौँ। र आज पनि हामीसँग यो कार्यक्रम शैक्षिक गन्तव्यको यो श्रृङ्खलामा 2057 सालदेखि बुढानीलकण्ठ क्षेत्रको शैक्षिक उन्नयनमा निरन्तर रूपमा क्रियाशील रहँदै आएको शैक्षिक संस्था पुष्पलाल मेमोरियल माविका प्रधान अध्यापक नारायण बाबु तिमल्सिनासँग कुराकानी गर्नेछौँ। सो विद्यालयका विशेषताहरू, स्थापना र सो विद्यालय अन्य विद्यालयहरूभन्दा केमा फरक छ र आम अभिभावकका बालबालिकाहरूले कस्तो किसिमको पृथक र नवीन खालको शिक्षा र गतिविधिहरू प्राप्त गर्दछन्। भनिन्छ किताबी ज्ञानले मात्र विद्यार्थीलाई विद्यावान बनाउँछ, तर किताबी र अतिरिक्त अन्य ज्ञानले विद्वान बनाउँछ। के पुष्पलाल मावि विद्यार्थीहरूलाई विद्वान बनाउने बाटोमा छ? त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पुष्पलाल मावि बुढानीलकण्ठ 12का प्रधान अध्यापक नारायण बाबु तिमल्सिना हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद सर।
यो पुष्पलाल माविको स्थापना र यसको पृष्ठभूमिको बारेमा बताइदिनुहोस्।
सरले साह्रै एकदम राम्रो प्रश्न सोध्नुभएको छ। अघि पनि भनिसक्नुभयो, 2057 सालमा कपन क्षेत्रमा स्थापना गरिएको विद्यालय हो पुष्पलाल मेमोरियल माध्यमिक विद्यालय। यो चाहिँ तत्कालीन युवा भन्न रुचाउँछु म, मैले प्रायः भन्ने गरेको छु, केदारराज पुडासैनी र छन्दप्रसाद आचार्य उहाँहरू लगायत 5 जनाको पहलमा स्थापना भएको नमुनादीप बोर्डिङ स्कुलको रूपमा स्थापना भएर पछि हामीले 65 सालबाट चाहिँ पुष्पलाल मेमोरियल सेकेन्डरी स्कुल भनेर यसलाई सञ्चालन गर्न थालेका छौँ। र अहिलेसम्म आइपुग्दाखेरि हामीले लगभग 13वटा एसई ब्याच, एसई भन्छौँ हामी, एसएलसीको ब्याच उतारिसकेका छौँ र अहिलेसम्म कपन क्षेत्रको एउटा अब्बल विद्यालय बन्न सफल भएको छ।
त्यो चाहिँ नमुनादीप स्कुलको रूपमा स्थापना भयो सुरुमा चाहिँ
नमुनादीप बोर्डिङ स्कुलको रूपमा स्थापना,
बोर्डिङ स्कुलको रूपमा स्थापना भयो। पछि चाहिँ पुष्पलाल नाम चाहिँ कसरी जुट्यो अथवा यसको संयोग कस्तो पर्यो?
विशेषतः हामीलाई के लागेको थियो भने शिक्षाको माध्यमद्वारा समाजमा परिवर्तन ल्याउन सकिन्छ र समाजलाई, हाम्रो नेपाली समाजलाई अझै धेरै एउटा प्रगति उन्मुख बनाउने र युवाहरूलाई चाहिँ सामाजिक परिवर्तनको संवाहकको रूपमा भूमिका खेल्न सक्ने एउटा सक्षम नागरिकमा विकास गर्ने भन्ने जुन अभियान थियो, हामीले पुष्पलाल श्रेष्ठ जुन नेपाली सामाजिक आन्दोलनका भन्न रुचाउँछु म, एकदम अग्रज योद्धा नै हुनुहुन्थ्यो, उहाँको अहिलेसम्म प्रेरणा र उहाँको एउटा प्रदर्शनमा हामी अझै पनि पछाडि लागिरहेका छौँ। त्यसैले उहाँको नामबाट हामीले विद्यालय सञ्चालन गर्दाखेरि अझै हाम्रो यो उद्देश्य साकार हुन्छ भन्ने लागेर हामीले यसलाई
अहिले चाहिँ यो चाहिँ तपाईँहरूले केजी टु पिजी भन्नुभएको छ, PG to PG अलिकति बताइदिनुहोस्, कस्ता कस्ता विषयहरू, कस्ता कस्ता शैक्षिक पाठ्यक्रमहरू र संकायहरू रहेका छन् अनि त स्कुल लेभल कस्तो छ?
PG to PG विशेष गरी पिजी टु पिजी, पिजी भनेको चाहिँ प्ले ग्रुप। हामीले जब विद्यार्थीहरू आफैमा चाहिँ मैले शिक्षा लिनुपर्छ भन्ने थाहा नभइकन पनि अभिभावकहरूले जबरजस्त शिक्षा लिनुपर्छ भनेर विद्यालयमा पठाउनुहुन्छ, त्यसलाई पनि एउटा व्यवस्थित बनाउनुपर्छ भनेर पिजी क्लासको सुरुवात गरेका छौँ। नभए नर्सरीबाट सुरु हुन्थ्यो र पछिल्लो पिजी भनेको चाहिँ पोस्ट ग्रेजुएट। हामीले अहिलेबाट चाहिँ हाम्रो संस्थामा जो इन्टर गर्छ विद्यार्थी त्यसलाई चाहिँ एउटा सक्षम नागरिक बनाएर चाहिँ सक्षम नागरिक रूपमा उत्पादन गर्नका लागि पोस्ट ग्रेजुएटसम्म ऊ हाम्रै संस्थाको एउटा उत्पादन बनोस्, जसले गर्दा चाहिँ हामीले चाहेको एउटा चाहिँ नागरिक अथवा व्यक्ति अथवा
भनेपछि एउटा विद्यार्थी पढ्नलाई स्कुल छिरिसकेपछि विश्वविद्यालयको सर्टिफिकेट पनि लिएर जाओस्।
विश्वविद्यालयको सर्टिफिकेट लिएर प्राप्त के अरे एउटा समाज परिवर्तन गर्ने, अघि पनि मैले भने नि संवाहकको रूपमा चाहिँ उपस्थित हुन सकोस् भन्ने हाम्रो मान्यता।
ती सबै कक्षाहरू सञ्चालन भइरहेका छन् अहिले
पिजी, पहिलो पिजी प्ले ग्रुपदेखि कक्षा 10सम्म चाहिँ हामीले बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 कपनमा सञ्चालन गर्ने गरेका छौँ र 11, 12 पनि हामीले कपनमै सञ्चालन गरेका हौँ। तर थोरै हामीलाई अलिकति स्थानको अभावको कारणले गर्दा त्यसलाई चाहिँ सिफ्ट गरेर हामीले चाबहिलमा सञ्चालन गरिरहेका छौँ। जे होस् कक्षा भनौँ पिजीदेखि कक्षा 12सम्म चाहिँ कपनमा र युनिभर्सिटी लेभलको कक्षा चाहिँ हामीले चाबहिलमा सञ्चालन गरेका
कपनमा, र बाँकी चाहिँ सबै संकायहरू होला युनिभर्सिटीमा।
युनिभर्सिटीमा हामीले लगभग युनिभर्सिटीका सबै सङ्कायहरू सञ्चालन गरिरहेका छौँ।
अब पुष्पलाल मेमोरियल कलेजको त कुरा हामीले पछि गरौँला कलेजको बेलामा, अहिले हामी स्कुलमा केन्द्रित हुन्छौँ। पुष्पलाल मेमोरियल माविका मुख्य विशेषताहरू के के हुन्?
विशेष गरी यो क्वेसनको उत्तर दिनुभन्दा अगाडि मलाई के लाग्छ भने शिक्षा भनेको के हो, शिक्षा भन्नेको कुरा बुझ्नु जरुरी छ भन्ने लाग्छ। शिक्षा भनेको चाहिँ अघि सरले भने जस्तो खालि किताबी ज्ञान लिनु मात्रै शिक्षा होइन। एउटा आडम्बरी सर्टिफिकेट बोकेर सर्टिफिकेट प्राप्त गरेर एउटा जागिरको रूपमा जसरी युवाहरू भौतारिएका छन् र शैक्षिक बेरोजगारको रूपमा स्थापित हुनु परेको छ, त्यसभन्दा अलि माथि उठेर हामीले शिक्षा भनेको वास्तवमा एउटा व्यक्तिको सर्वाङ्गीण विकास गराउने प्रक्रिया हो, होइन? जुन इनहरेन्ट उसको चाहिँ एबिलिटी हुन्छ त्यसलाई उजागर गरिदिनु नै शिक्षा हो भन्ने कुरा छ।
यो त सैद्धान्तिक कुरा हो। यो सैद्धान्तिक कुरालाई व्यवहारमा लागू गर्न व्यवहारिक पक्ष कस्तो छ तपाईँको स्कुलमा?
हामीले के गरेका छौँ भने स्टुडेन्टहरूलाई विशेष गरी जुन करिकुलम हामीले सञ्चालन विद्यालयमा गरेका छौँ, नेपाल सरकारको करिकुलम अनुसारका विषयहरू पठन पाठन गराइरहेका छौँ। त्योदेखि थप अहिलेको वर्तमान समयका व्यक्तिको एउटा जीवनका वास्तविक समस्या र चुनौतीहरू समाधान गर्न सक्ने बनाउनका लागि अरू आवश्यक विषयहरू पनि थप गरेर पठन पाठन गराइरहेका छौँ। जस्तै आइटीका कुराहरू भए, स्पोर्ट्सका कुराहरू भए, गेमका कुराहरू भए र अहिले पछिल्लो समयमा जुन हाम्रो चाहिँ एउटा समाजमा एउटा व्यक्तिले जीवनयापन गर्दाखेरि सहज रूपमा जीवनयापन गर्नका लागि जान्नै पर्ने ज्ञान, सिप र दक्षताका कुराहरू हुन्छन्, त्यसलाई विकास गराउनका लागि थप विषयहरू पनि हामीले थपेर शिक्षण गराउने गरेका छौँ।
अगाडि बढ्दा जस्तो शिक्षकहरूको अवस्था कस्तो छ? धेरै निजी विद्यालयहरूलाई चाहिँ कस्तो लाग्छ भने दक्ष भन्दाखेरि पनि अब जस्तो सेलेक्टेड भन्दा पनि अरू कलेक्टेड खालको टिचर हुन्छन्, कम्प्रोमाइज गरिन्छ टिचरहरू राख्दा, कम तलब दिएर पढाउँ भन्ने लाग्छ विद्यालयहरूले, त्यो गर्छन् भनेर गुनासो आउँछ। पुष्पलाल कलेज स्कुलमा कस्ता छन् विद्यार्थीहरू, शिक्षकहरू?
एकदमै यो चाहिँ सोधिनुपर्ने प्रश्न हो, सोधिनुपर्ने प्रश्न सोध्नु भएको छ, मलाई अत्यन्त खुसी लाग्यो।
धेरै ठाउँमा त्यो छ,
वास्तवमा कुनै पनि अभिभावकले विद्यालयमा आफ्नो विद्यार्थीहरू पठाउँदै गर्दाखेरि त्यहाँभित्रको टिचिङ स्टाफ कस्तो छ भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। हामीले केही मापदण्ड तयार गरेका छौँ, केही क्राइटेरियाहरू छन्। जस्तै एउटा कुरा त +2 पास नगरिकन कम्तीमा हाम्रो पहिला प्राइमरी भनिन्थ्यो, अहिले बेसिक लेभल भयो 1 to 8। Primary 5 क्लाससम्म पढाउनका लागि कम्तीमा 12 कक्षा पास गरेको हुनुपर्छ र भर्सक हामीले शिक्षा सम्बन्धी केही ट्रेनिङ अथवा बाल मनोविज्ञान सम्बन्धी ट्रेनिङ लिएका शिक्षकहरूलाई हायर गर्ने गर्छौँ। भएन भने हाम्रो संस्थाले आफै त्यस्ता शिक्षकहरूलाई चाहिँ महिनाको कम्तीमा एकपटक गरेर वर्षमा हामीले जस्तो प्याकेजै बनाएर ट्रेनिङ दिने गर्छौँ र उहाँहरूलाई पठन पाठनमा पठाउँछौँ। जस्तो मलाई के लाग्छ भने करिकुलमको बारेमा जानकारी हुनु पर्यो, होइन? त्यसै गरी विद्यार्थीका सिकाइ उपलब्धिहरू भन्ने हुन्छन्, विषयका सिकाइ उपलब्धि र कक्षाका सिकाइ उपलब्धिहरू हुन्छन् विभिन्न कक्षामा हो, त्यो सिकाइ उपलब्धि के हो भन्ने कुरा थाहा हुनु पर्यो र विद्यार्थीलाई वास्तवमा एउटा कक्षामा शिक्षण गर्दै गर्दा त्यो विद्यार्थीले प्राप्त गर्नुपर्ने उपलब्धि के हो भन्ने कुरा शिक्षकले थाहा पाउनुपर्छ। यो कुराको बारेमा ट्रेन गराउँछौँ र त्योभन्दा माथि 5 क्लासभन्दा माथि शिक्षण गर्नका लागि चाहिँ कम्तीमा ब्याचलर लेभल पास गरिसकेपछि मात्रै हामीले इन्ट्री दिन्छौँ र हाम्रो प्राइभेट स्कुल भएको कारणले विशेषतः हामीले बोर्डिङ स्कुलकै प्रोडक्टलाई हायर गर्ने गरेका छौँ, जोड दिने गरेका छौँ।
जोड दिनुहुन्छ त्यसमा। अब छात्रवृत्ति र अन्य भर्नाको प्रक्रिया कस्तो छ, कसरी भर्ना गर्न सक्छन्?
हाम्रोमा
जस्तो हाम्रो यही कार्यक्रम पनि हेरिरहनुभएका कुनै अभिभावकहरूले पुष्पलाल मेमोरियल माविमा आफ्ना विद्यार्थीहरू लिएर आउन चाहनुहुन्छ भने के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, के के क्राइटेरियाहरू छन् भर्नाका,
हजुर सबैभन्दा पहिलो त हाम्रोमा रजिस्ट्रेसन फर्म भन्ने बनाएको छौँ। उहाँहरूले रजिस्ट्रेसन फर्म 200 रुपियाँको रजिस्ट्रेसन फर्म भरेर सबैभन्दा पहिला भर्ना हुन चाहने विद्यार्थीहरूलाई इन्ट्री गराउनुपर्छ। त्यसपछि हामीले इन्ट्रान्स एक्जाम लिन्छौँ, हेर्छौँ। अहिलेसम्म के देखिन्छ भने हाम्रो स्कुलमा अध्ययन गरिरहेका विद्यार्थीहरूभन्दा बाहिरबाट आएका विद्यार्थीहरू अलिक कमजोर नै पाएका छौँ, जुन क्लास पार गरेर पास गरेर आएका छन् अलिक कमजोर नै पाएका छौँ र हामी इन्ट्रान्स लिइसकेपछि कुन कक्षामा राख्दाखेरि उसलाई चाहिँ पठन पाठन गराउन सजिलो हुन्छ, अभिभावकहरूलाई पनि काउन्सिलिङ गरेर भर्ना गराउने गर्छौँ। र अर्को सबैभन्दा ठुलो कुरो के हो भने घरमा अभिभावकहरूको विद्यार्थीहरूका लागि उहाँहरूले जस्तो वातावरण सिर्जना गर्नुभएको छ त्यसले विद्यालयको वातावरण निर्माण गर्नका लागि पनि ठुलो भूमिका निर्वाह गर्ने भएको कारणले हामी अभिभावकहरूसँग पनि उहाँहरूको पारिवारिक अवस्था, उहाँहरूको एउटा पृष्ठभूमि, त्यो विद्यार्थी अहिलेसम्म हामी कहाँ आउँदै गर्दा त्योभन्दा अगाडि उसको अवस्था, उसको योग्यता, त्यस्ता कुराहरूको बारेमा पनि उहाँहरूसँग त्यो ध्यान दिएर मात्रै इन्ट्री गर्छौँ।
त्यो पनि ध्यान दिनुहुन्छ। जस्तो धेरै अभिभावकहरूको निजी स्कुलप्रति गुनासो पनि हुन्छ, खालि फिस तिर्ने ठाउँमा मात्रै पहुँच हुन्छ, कक्षा कोठादेखि लिएर अरू कुराहरूसम्म अभिभावकलाई कम पहुँच दिइन्छ भनिन्छ। तपाईँहरूले आफ्नो विद्यालय सञ्चालन प्रक्रियामा अभिभावकहरूलाई कसरी सामेल गराउनु भएको छ अथवा उहाँहरूको इन्भल्भमेन्ट के कस्तो छ?
मैले पनि देखेको छु धेरै स्कुलहरूले चाहिँ गेटबाट भित्र अभिभावकलाई इन्ट्री दिँदैनन्, किनभने त्यो कक्षा कोठासम्म गयो भने त्यहाँका डेस्क बेन्चहरू, फर्निचरहरूको अवस्था, कक्षा कोठाको अवस्था अथवा यावत स्कुलभित्रका कुराहरू थाहा पाउँछन् र अभिभावकहरूले विद्यालयमा विद्यार्थीहरू पठाउँदैनन् भन्ने जुन भ्रम छ, हाम्रोमा अभिभावकहरू सिधै आफ्नो विद्यार्थीहरू पठन पाठन गर्ने कक्षासम्म उहाँहरू जान पाउनुहुन्छ, त्यो एक्सेस छ, उहाँहरू त्यहाँ जान पाउनुहुन्छ। तर जुनसुकै बेला जान पाउनुहुन्न। हामीले के गर्छौँ भने जस्तो जुनसुकै बेला जाइदिनु भयो भने त्यहाँभित्रका पठन पाठन कुराहरू डिस्टर्बेन्स हुन्छ होला, तर हाम्रो अनुमति लिएर उहाँहरू जान पाउनुहुन्छ, त्यहाँभित्रका फर्निचर हेर्न पाउनुहुन्छ, कक्षा कोठाको अवस्था हेर्न पाउनुहुन्छ, कसरी शिक्षण सिकाइ क्रियाकलापमा मेरो विद्यार्थी अथवा छोराछोरी सहभागी भइरहेको छ भन्ने पर्याप्त जानकारी लिन पाउनुहुन्छ। र त्यसपछि उहाँहरूले राखेका जिज्ञासाहरू, गुनासाहरू केही छन् अथवा सुधारका लागि उहाँहरूका केही सुझावहरू छन् भने हामी बसेर छलफल गर्छौँ र उहाँहरूकै सुझाव अनुसार पनि हामी कतिपय कुराहरूलाई अगाडि बढाएर लिएर जाने गरेका छौँ।
जस्तो अरू सुविधाहरू, होस्टेलको, यातायातको सुविधाहरू कस्तो छ?
हामीसँग तत्कालै अहिले होस्टेलको सुविधा छैन, तर यातायात हाम्रो आफ्नै भेहिकल छ। हामी आफ्नै भेहिकलमा बच्चाहरूलाई अथवा स्टुडेन्टहरूलाई स्कुल ल्याउने र लाने गर्छौँ। त्यो सुविधा छ। त्यो कपन पेरिफेरीमा, पुरानो कपन गाविस भन्छु म, भन्न रुचाउँछु, त्यो भित्र बसोबास गर्ने बालबालिकाहरू चाहिँ हाम्रो क्याचमेन्ट एरियाभित्र पर्छन् भन्ने लाग्छ। यहाँसम्म त्यो सुविधा गरेका छौँ।
त्यहाँ बाहिरको विद्यार्थीहरू आउन चाहनुभयो भने
विद्यार्थीहरू बाहिरको आउन चाहनुभयो भने पनि त्यो सुविधा छ, तर त्यो गाडी जाने चाहिँ निश्चित पोइन्ट भएको कारणले त्यसलाई हामीले तोकेका छौँ। त्यहाँसम्म उहाँहरू आउनुपर्छ। गाडीबाट आउन चाहनुभयो भने अथवा उहाँहरूकै आफ्नै कुनै व्यवस्था रहेछ भने जोसुकैले पढ्ने कुरा हो, यातायातको सुविधा छ,
जस्तो यातायातको सुविधा चाहिँ छ। यति धेरै स्कुल छन्, यो बुढानीलकण्ठमा पनि लगभग लगभग 134-35वटा स्कुलहरू छन् तपाईँहरू चलाएको ठाउँमा।
स्कुलहरू छन्।
ती सबै स्कुलहरूभन्दा पुष्पलाल मावि के कुरामा फरक छ अथवा त्यो फरक हाम्रो पहिचान चाहिँ यो हो भन्न सक्ने कुरा के के छन्?
हामीले दुईटा कुरामा जोड दिनु स्पेसल्ली र जोड दिनुपर्छ भन्ने पनि लाग्छ। हाम्रो स्कुलमा भर्ना गर्न अभिभावकहरू आउनुभयो भने हामी कतिखेर अभिभावकहरू आउनुहुन्छ र भर्ना गरौँ, गर्न पाए हुन्थ्यो भन्नेतिर लाग्दैनौँ। हामी पहिला के भन्छौँ भने किन तपाईँ पुष्पलाल मेमोरियल स्कुलमा नै भर्ना गर्न आउनुभयो, पहिला क्वेसन सोध्छौँ। अनि उहाँहरूलाई अझै के भन्छौँ भने कपनमा यति धेरै विद्यालयहरू छन् अथवा बुढानीलकण्ठ नगरपालिकाभित्र पनि यति धेरै विद्यालयहरू छन्, तपाईँहरू पहिला एकपल्ट सबै विद्यालयहरू घुमेर आउनुहोस् र पुष्पलालै पढ्छु भन्नुभयो भने चाहिँ पुष्पलालमा आउनुहोस् भन्छौँ। त्यो किन भनेको भने भोलि उहाँहरूको गुनासो हामीसँग नरहोस् र हामी अझै पनि हामीलाई के दावा गर्छौँ भने यो कपन क्षेत्रभित्रकै अब्बल विद्यालय हो भन्ने कुरा दावा गर्छौँ। र त्यो केले पनि देखाउँछ भने हाम्रो एम अघि पनि मैले भने एउटा कुरा चाहिँ विद्यार्थीहरूलाई हामीले अरू जे जे जति कुरा गरे पनि सबैभन्दा पहिलो कुरा भनेको यो वर्तमान जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रम अन्तर्गत उसलाई चाहिँ अब्बल बनाउने कुरा नै हो। त्यो केले पनि साबित गराएको छ भन्नुहुन्छ भने हुन त नेपालमा पढिसकेपछि बाहिर जाने कुरालाई त्यति राम्रो मानिँदैन, यहाँभित्रै रोजगारीको सिर्जना गर्नुपर्छ र युवाहरूलाई काम लगाउनुपर्छ भन्ने छ। तर यसरी हेर्दा अहिले हाम्रो विद्यालयमा पढेका विद्यार्थीहरू मलाई लाग्छ 90% विद्यार्थीहरू चाहिँ कक्षा 12 पास गरेपछि अहिले विश्वका विभिन्न युनिभर्सिटीहरूमा अहिले अध्ययन गरिरहेछन्, पढिरहेछन्।
पढिरहेको छ। जस्तो फेरि स्कुलहरूले त अङ्कमा मात्रै पनि बढी जोड दिन्छन् नि, अभिभावकलाई खुसी बनाउन टन्न अङ्क ल्याउनुपर्छ, घोगार होस् जे गरेर होस् भनिन्छ। तपाईँहरू पनि त्यो रोगबाट पीडित हुनुहुन्छ कि हुनुहुन्न?
त्यो छ। मैले अझै कतिपय पाएको छु भने स्कुलहरू चाहिँ रिजल्ट बनावटी रूपमा देखाइदिने, विद्यार्थीको अवस्था जस्तो छ त्योभन्दा चाहिँ रिजल्टलाई एउटा चाहिँ अझै राम्रो बनाएर देखाइदिने, जसले गर्दा अभिभावक खुसी हुन्छन् भन्ने एउटा भ्रम छ। हामी त्यसो गर्दैनौँ। वास्तविक रूपमा विद्यार्थीको रिजल्ट जस्तो हो त्यो रिजल्ट दिन्छौँ र त्यो रिजल्ट कस्तो हो त विद्यार्थीलाई त्यो रिजल्ट आइसकेपछि अभिभावकले जस्तो किसिमको एउटा धारणा बनाउँछ विद्यार्थीप्रतिको, हामी त्यसको बारेमा उहाँहरूलाई बुझाउने प्रयत्न पनि गर्छौँ। कतिपयको के छ भने फर्स्ट नै हुनुपर्छ, सेकेन्ड नै हुनुपर्छ, ए प्लस नै ल्याउनुपर्छ भन्ने छ। वास्तवमा त्यस्तो मात्रै पनि होइन, ओभरअल त्यो विद्यार्थी चाहिँ एक्स्ट्रा बनाउन सकिन्छ कि सकिँदैन, भोलि उसले आफ्नो जीवन सञ्चालन गर्दै गर्दाखेरि भावी जीवनलाई आवश्यक पर्ने अघि पनि मैले भने ज्ञान, सिप, दक्षता, उसका अरू एक्टिभिटिजहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुरामा जोड दिन्छौँ। र विशेषतः एउटा कुरा यो पढाइको कुरा, दोस्रो कुरा मलाई के लाग्छ भने एउटा अनुशासन र चरित्रको कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। अहिले धेरैको गुनासो के छ भने घरमा अभिभावकसँग, बुवासँग, आमासँग, घरभित्रका अरू हजुरबा हजुरआमाहरूसँग, अरू सिनियर पर्सनहरूसँग बच्चाहरूको इन्टरेक्सन बन्द भएको अवस्था छ। यो आइटीको कारणले गर्दा बन्द भएको अवस्था छ। यसले गर्दा कस्तो भयो भने भोलिको समाज कस्तो होला, एउटा जुन इमोसनल एट्याचमेन्ट हुन्छ बाबु छोरा आमा छोरीहरूको अथवा परिवारका सदस्यहरू बिचको, यो हराउने भइसकेको अवस्था छ। यसलाई चाहिँ हामीले अझै जोड दिनुपर्छ, संस्कारको विकास गर्नुपर्छ, अनुशासनको विकास गर्नुपर्छ र यो नेपाली समाजको जुन एउटा पहिचान हो यसलाई जोगाएर लैजानुपर्छ भनेर उनीहरूलाई व्यवहारिक बनाउने र व्यक्तिगत जीवनका विभिन्न उनका आवश्यकताहरू पुरा गर्न आफैले सक्ने व्यक्ति बनाउने अभियानमा लागेका छौँ।
लाग्नु भएको छ। जस्तो बाहिर अन्य स्कुलका विद्यार्थीभन्दा पुष्पलाल स्कुलका विद्यार्थीलाई फरक पहिचान गरेर चिन्ने कसरी, त्यस्तो केही छ? त्यसरी सिकाउनु भएको छ कुनै कुरा?
एकदम हाम्रो विद्यालयमा सबैभन्दा पहिलो कुरा त विद्यालयमा पढ्दै गरेको विद्यार्थी नम्बर 1 असल संस्कारयुक्त हुनुपर्छ। मैले अघि पनि भने दुईवटा कुरा, एउटा त्यो के देखिन्छ भने उसको घर परिवारमा गयो भने उसले गर्ने व्यवहारलाई हामीले हेरेर त्यसको अनुमान गर्न सक्छौँ, होइन। दोस्रो कुरा, अहिले यो सहरै भयो, म त सहर भन्ने गर्छु, अझै यो कपनलाई मैले बुझेको चाहिँ कस्तो हो भने यो सहर चाहिँ सहर, तर विशेषता चाहिँ अझै हाम्रो ग्रामीण क्षेत्रकै विशेषतायुक्त सहर भन्ने लाग्छ। यहाँ पनि कतिपय विकृतिहरू छन् धेरै। अहिलेको यो विद्यार्थीहरू चाहिँ अब अभिभावकहरूसँग विद्यार्थीहरूलाई केयर गर्ने समय नहुने, बिहानै छोड्नुपर्ने, बेलुका लेट आएर मात्रै उहाँहरू आइपुग्ने र दिनभरि स्टुडेन्टले के गर्छ भन्ने कुरा एकदम त्रासदीपूर्ण कुरा छ। ती कुलतहरूबाट पनि जोगाउनुपर्छ भन्ने लाग्छ। पुष्पलाल विद्यालयमा अध्ययन गर्दै गरेको विद्यार्थी, एउटा विद्यार्थी पनि कुलतमा लागेको मलाई पनि धुम्रपान, मद्यपान, अरू आदि इत्यादि त्यो ड्रग एडिक्ट यी जति पनि कुराहरू छन् अहिलेको समस्या छ, त्यो कुनै कुरामा लागेको भेटियो भनेदेखि त्यो चाहिँ पुष्पलाल के भन्छ, पुष्पलाल स्कुलको एउटा चाहिँ नराम्रो पक्ष हो भन्ने लाग्छ। त्यो कुरामा हामी सचेत छौँ र एउटा विद्यार्थी पनि छैन त्यस्तो विद्यार्थी।
त्यो सचेत हुनुहुन्छ, दावा गर्न सक्नुहुन्छ त्यो?
म दावा गर्छु एउटा विद्यार्थी पनि पुष्पलाल मेमोरियल विद्यार्थीमा के अरे विद्यालयमा पढ्ने विद्यार्थी यस्तो कुलतमा लागेको छैन र हामीले त्यो कुरामा हामी सचेत भएका छौँ।
जस्तो कुनै विद्यार्थी खेलकुदमा अन्य क्षेत्रमा अलिकति प्रगति गरेको छ, कुनै विद्यार्थीले विशेष उपलब्धि गरेको छ भने कुनै विशेष छात्रवृत्ति योजना छ त्यस्ता विद्यार्थीहरूको लागि?
अब यो वर्षबाट हामीले नयाँ अभियान लिएर अगाडि बढिरहेका छौँ। जस्तो हाम्रो के छ भने हामी आफ्नै सिङ्गिङ कम्पिटिसन गर्छौँ। एउटा एल्बम कम्तीमा हाम्रा विद्यार्थीहरूले एक वर्षमा निकाल्नुपर्छ, होइन? कम्तीमा 6-7 जनाले गीत गाउँछ र त्यो एल्बम बनाउन हामी वर्षभरि प्रयत्न गर्छौँ। हामीले एउटा यो अभियानकै रूपमा लिएका छौँ। दोस्रो डान्स आइडलको कुरा छ। एउटा हामी चाहिँ पुष्पलालले डान्स आइडल गर्छ र अध्ययन गर्ने विद्यार्थी मध्येबाट सबैभन्दा राम्रो डान्स गर्ने विद्यार्थीहरूलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरू हुन्छन् त्योसम्म पुर्याउने हामी पुर्याउन सहयोग गर्छौँ। तेस्रो कुरा गेम्स एन्ड स्पोर्ट्सको कुरा। हाम्रोमा अहिले पछाडि नयाँ नयाँ गेमहरू पनि आउँदैछन्, तर त्योभन्दा पनि अहिले प्रचलित गेमहरूमै यदि विद्यार्थीहरूको त्यो क्षमता छ, प्रतिभा छ भने
जस्तो यस्ता क्षेत्रमा कुनै उत्कृष्टता हासिल गरेका विद्यार्थीहरूलाई विशेष केही प्रावधानहरू छ, सुविधाहरू त्यहाँ पढ्न आयो भने?
हाम्रो विद्यालयमा पढ्न आयो भने हामीले त्यो छात्रवृत्ति प्रदान गरेर पठन पाठन गराउने व्यवस्था गरेका छौँ।
कार्यक्रम शैक्षिक गन्तव्यको अन्तिममा छौँ। तपाईँले पुष्पलाल मेमोरियल माविको तर्फबाट भन्नुपर्ने कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद सर। विशेष गरी यो शैक्षिक सत्रको अन्त्यमा र आगामी शैक्षिक सत्रको प्रारम्भमा हामी कुराकानी गर्दै गर्दाखेरि पुष्पलाल विद्यालयको सन्दर्भमा हाम्रो भनाइ के हो भने यदि अभिभावकहरूले आफ्नो सपना, छोराछोरीहरूप्रतिको सपना साकार पार्न चाहनुहुन्छ, आफूले चाहे जस्तै सोचे जस्तै मेरो छोराछोरी बनोस् भन्ने चाहनुहुन्छ भने एकपल्ट कम्तीमा हाम्रोमा भिजिट गर्नुहोस्, हामीसँग बसेर कुरा गर्नुहोस्। बाहिर देख्दा जेसुकै देखिए पनि वास्तवमा भित्री रूपबाट तपाईँहरूले बुझ्नुभयो भने आफ्ना छोराछोरीहरूलाई पुष्पलालमै भर्ना गराउनुहुनेछ भन्ने विश्वास गर्दै सम्पूर्ण यो कपन क्षेत्रमा बसोबास गर्नुहुने अभिभावकहरूले कम्तीमा एकपल्ट पुष्पलाल मेमोरियल विद्यालयमा भिजिट गरेर त्यहाँको पठन पाठनको प्रक्रियाको बारेमा, त्यहाँका विद्यार्थीको बारेमा, त्यहाँको रिजल्टको बारेमा बुझेर आफ्ना छोराछोरीहरूलाई पुष्पलालमा भर्ना गराउनका लागि चाहिँ म आह्वान गर्दै यो शैक्षिक सत्रमा चाहिँ कम्तीमा एकपटक भिजिट गरिदिनु हुनलाई अनुरोध गर्छु।
हुन्छ, यहाँको समयको लागि धन्यवाद। दर्शकहरू, हामी कार्यक्रम शैक्षिक गन्तव्यको अन्तिममा आएका छौँ। आज हामीले कार्यक्रम शैक्षिक गन्तव्यमा पुष्पलाल मेमोरियल मावि बुढानीलकण्ठ 12 का प्रधानाध्यापक नारायण बाबु तिमल सिन्हासँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा पनि अर्का प्रधानाध्यापकसँग हामी कुराकानी गर्ने नै छौँ। कार्यक्रम शैक्षिक गन्तव्य र हाम्रा अन्य कार्यक्रमहरूसँग सिधा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले www.kapanonline.com को फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ वा सिधै हाम्रा हरेक भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो कपन अनलाइनको युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमबाट कार्यक्रमको प्रस्तोता पुण्यराज पुडासैनी बिदा माग्छु। यहाँहरूको समय शुभ बितोस्।